तुला राशीको सन् 2026 का 6 महत्त्वपूर्ण भविष्यवाणी। विक्रम सम्वत 2083 साल पौष महिनाभित्र घट्दैछन् यी 6 अपत्यारिला घटना तुला राशीका लागि। कान खोलेर सुन्नुहोस्। नमस्कार। यही पौष 17 गतेबाट सन् 2026 सुरु हुँदैछ। अंग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्ष प्रारम्भ हुँदैछ। हरेक मान्छेको आशा भरोसा के हुन्छ भने अबको नयाँ वर्ष मेरा लागि खास होस्, विशेष होस्, उपलब्धिमूलक होस्, नयाँ वर्षमा नयाँ उन्नति गर्न सकियोस्, हैन, यस्तो हुन्छ। तर सोचेर मात्र भएन, कस्तो परिस्थिति बन्न सक्ने अवस्था छ त सन् 2026 को वर्षमा, ग्रह गोचरले के भन्दैछ त, कति सुखद छ, कति दुःखद छ, हैन। तुला राशीका 6 महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सन् 2026 को भनेको 2083 सालको मध्य पौषसम्मको समय हुन्छ। सन् 2026 को लास्ट भन्दाखेरि यो 12 महिना तुला राशीको जिन्दगीमा के के हुने, के के नहुने, ठुला ग्रह मानिने शनि, राहु, केतु, बृहस्पतिको प्लेसमेन्ट, हैन, चाल र दृष्टिबाट तुला राशीलाई के कस्तो प्रभाव पर्नेवाला छ, जे हो त्यही जस्ताको तस्तै 6 महत्त्वपूर्ण घटनाहरू आज सेयर गर्दैछु, जुन अबको 12 महिनाभित्र कुन समयमा घट्दैछ तिथि मिति सहित बताउने कोसिस गर्नेछु। भिडियोको अन्तमा विशेष उपाय पनि तपाईँलाई सेयर गर्नेछु आज म। त्यसैले सबै तुला राशीका व्यक्तिलाई यो भिडियो पुर्याइदिनु होला भन्दै पहिलो भविष्यवाणी, हैन, पहिलो घटना तपाईँलाई सेयर गर्ने अनुमति चाहन्छु। तपाईको राशि तुला, तपाईको राशीको पञ्चममा राहु बसेका छन्, षष्ठमा शनि गएर बसेका छन्, नवममा बृहस्पति विराजित छन् भने एकादश स्थानमा केतु बसेका छन्। ठुला ग्रहको प्लेसमेन्ट पनि अबको 12 महिनाभित्र भरै छोड्ने, घट्ने छोड्ने 6 महत्त्वपूर्ण घटनामध्येको पहिलो घटना भनेको शनि षष्ठममा बसेका छन्। तपाईलाई साढे साती अढाई केही छैन, यो आफैमा सुखद समाचार भयो। शनि छैटौँ स्थानमा रहँदा चतुर्थ र पञ्चमका स्वामी भएर 12औं घरमा कनेक्सन छ। तपाईँ पढाइ लेखाइको सिलसिलामा विदेश जान चाहनुहुन्छ भने यो समय बहुत राम्रो समय। पढाइ उच्च, त्यसमा पनि उच्च शिक्षाको क्रममा विदेश जान चाहनेको व्यक्तिहरूका लागि पनि एकदमै राम्रो, हैन। त्यस्तो खालको यो उच्च शिक्षा हासिलका लागि तपाईँ कोसिस प्रयास गरिराख्नु भएको छ, राम्रो सम्भावना देखियो। अथवा घरदेखि टाढा, जन्म घरदेखि टाढा जान सक्ने, गाउँदेखि सहरमा आएर, हैन, नयाँ क्लास जोइन हुन सक्ने सम्भावना देखियो। पढाइको सिलसिलामा यी दुई स्थितिमध्ये एक स्थिति तपाईँका लागि बन्न सक्छ। यदि यस्तो भएन भने के हुन्छ त, हैन? अब तपाईँ यदि यस्तो स्थिति तपाईँको बनेन भने चाहिँ केही समयका लागि मात्रै भए पनि आफ्नो घर परिवारदेखि टाढा जान सक्ने, टाढा रहन सक्ने सम्भावना एकदमै बलियो देखिन्छ। विद्यार्थी तपाईँ हुनुहुन्न भने, हैन, केही समयका लागि मात्रै किन नहोस् घर परिवारदेखि टाढा रहन सक्ने सम्भावना धेरै नै देखिन्छ। घर छोड्ने स्थिति बनाउन सक्ने देखिन्छ तपाईँका निमित्त। कामको सिलसिलामा होस्, पढाइको सिलसिलामा होस्, कुनै पनि स्थितिमा घरदेखि टाढाको यात्रा तय हुन सक्ने प्रबल सम्भावना यो वर्ष देखिन्छ। एउटा कुरा। दोस्रो भविष्यवाणी सुन्नुहोस् है त। अब तपाईँको राशीको पञ्चममा राहु बसेका छन् भने एकादश स्थानमा केतु बसेका छन् यो वर्ष। अबको 12 महिनाभित्रको समयमा आफ्नो आय आम्दानीका हिसाबले तपाईँ सन्तुष्ट रहनुहुनेछ नि। एउटा कुरा तपाईँ अल्टरनेटिभ केही सोच्नुहुनेछ, एक्स्ट्रा इन्कमका लागि तिकडम चलाउने देखिन्छ तपाईँबाट, हैन। केतु फेरि एकादश स्थानमा बसेका छन्, तपाईँको आय आम्दानी जति छ त्यसमा असन्तुष्ट रहनुहुनेछ। मलाई अरू कमाइ चाहियो, मलाई अरू थप पैसा चाहियो भने तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहुनेछ। एक्स्ट्रा कमाइ चाहियो भनेर दिमागलाई तपाईँले दुःख दिनुहुनेछ, हैन। तपाईँ तुला राशीका जातकले सन् 2026 मा यस्तो खालको हरकत गर्नुहुन्छ, किनभने तपाईँलाई आफैले कमाएको पैसामा आफू सन्तुष्ट हुनुहुन्न कि आफैलाई पुग्दैन, हैन। अल्टरनेटिभ सोच्ने अथवा नयाँ काम सिक्ने, एक्स्ट्रा इन्कमको लागि एक्स्ट्रा ड्युटी गर्ने, यस्तो खालको परिस्थिति तपाईँको बन्न सक्ने देखिन्छ। अब तेस्रो भविष्यवाणी, तेस्रो घटना सुन्नुहोस्। बृहस्पति, देवगुरु बृहस्पति नवममा छन्, प्रथममा, तृतीयमा र पञ्चममा दृष्टि छ। जुन अब सन् 2026 को जुन 2 तारिकभन्दा अगाडि तपाईँको परीक्षा एक्जाम दिनु छ, सरकारी परीक्षा दिनु छ, लोकसेवा दिनु छ, कुनै फर्म फिल गर्नु छ भने परीक्षा एक्जाम क्लियर हुन सक्छ तपाईँको, कहीँ न कहीँ नयाँ एडमिसन हुन सक्छ, हैन। अब कुन कुरा विषयको, कुनै त्यस्तो विषयको टुङ्गो लाग्न सक्छ कुनै पनि कुराको, हैन। शैक्षिक क्षेत्रमा 2083 सालको जेठ 19 भन्दा अगाडि नै कुनै शुभ समाचार मिल्न सक्छ तपाईँका लागि, है। नेपाली क्यालेन्डर अनुसारको कुरा गर्दाखेरि जेठ 19 गतेभन्दा अगाडिको समय 2083 सालको जेठ 19, है। अब चौथो भविष्यवाणी, चौथो घटना सुन्नुहोस्। अब को 12 महिनाभित्र यानि सन् 2026 डिसेम्बर अर्थात् 2083 सालको मध्य पौषभित्र भएरै छोड्ने खालको अर्को चौथो घटना हो। तपाईमा परिपक्वता, मेच्युरिटी बढेर जानेछ अघिल्लो वर्षको तुलनामा। सामाजिक कार्यमा तपाईको रुचि, संलग्नता बढ्न थाल्नेछ यो वर्षबाट। तपाईभित्र चलाखी, पुनः चतुर्याइपन बढेर जानेछ। बृहस्पतिको दृष्टि तपाईको राशिमा पनि छ, बाठो दिमाग चल्नेछ तपाईको। सन्तान पक्ष पनि उत्तम देखिन्छ तपाईको, किनकि पञ्चमा दृष्टि छ बृहस्पतिको, हैन। सन्तानले शुभ समाचार तपाईलाई सुनाउलान्, तपाईका सन्तान अलिकति अघिल्लो वर्षको तुलनामा ज्ञानी होलान्। तपाईको तर्फबाट एफोर्ट्स तपाई लाउन गर्न कोसिस प्रयत्न हर बङ्गदुर गरिराख्नुहोला। तपाईको कार्य कर्तव्य मेहनत तपाईले भुल्नुहुने छैन, हैन। अनुकूल नै देखिन्छ समय।
हैन, आत्तिनुपर्ने केही छैन। अब पाँचौं भविष्यवाणी, पाँचौं घटना तपाईलाई सुनाउँछु। यदि तपाईँ आफ्नो लभ लाइफलाई लिएर टेन्सनमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, आफ्नो प्रेम सम्बन्धका विषयमा के कस्तो होला भन्ने छ तपाईलाई भनेदेखि राहु पञ्चम भावमा बसेका छन् हेर्नुहोस्, र डिसेम्बरसम्म कहीँ जानेवाला पनि छैनन् यो वर्ष। भनेपछि तपाईको सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्ने सम्भावना असाध्यै बलियो छ, हैन। जुनको 2 सम्मको समय बृहस्पतिको दृष्टि रहने भएको कारणले त्यस्तो नराम्रो केही छैन, हैन। सन् 2026 जुनको 2 तारिकसम्म नराम्रो केही देखिन्न, तर जुनको 2 तारिक पछाडि भने अनावश्यक शङ्का, उपशङ्का, मिसअन्डरस्ट्यान्डिङ, सानो सानो कुरामा चर्को झर्को, वाद विवाद, एकले अर्कालाई देखिन रुचाउने, एकले अर्कालाई अनावश्यक शङ्का गर्ने, यस्तो परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ। विशेष गरी जेठको मध्येको 19-20 भनेको हैन 2083 सालको जेठ 19-20 गते पछाडिबाट यस्तो स्थिति तपाईँका लागि बन्न सक्छ नेपाली क्यालेन्डर अनुसार कुरा गर्ने हो भने। यसलाई लिएर अलिकति तपाईँले आफूलाई कन्ट्रोलमा राख्नुहोला। करियरका दृष्टिकोणले हेर्दाखेरि पनि तपाईँको निमित्त 2026 मा बृहस्पति दशममा आउनुहुनेछ, 12 वर्षको अन्तरालपछि त्यो पनि तपाईँको कार्यक्षेत्रमा, तपाईँको करियरमा हैन तपाईँले राम्रो अचिभमेन्ट प्राप्त गर्न सक्नुहुनेछ यो वर्ष। एकादशी स्थानका स्वामी सूर्यको वर्ष हो यो वर्ष। एकादशी स्थान भनेको आम्दानीको, सपनाको, डिजायर्सको, त फेरि त्यसैले पनि करियरका हिसाबले समय आफैमा राम्रो, आफैमा केही गर्न सकिने हैन, आफ्नो काममा तपाईँ लगनशीलता जनाउन सक्नुभयो भने राम्रो देखिन्छ। एकादशी स्थान तपाईँको एक्टिभ भनेपछि तपाईँको लागि सन् 2026 काममा खट्ने, काममा डट्ने हैन, त्यस्ता व्यक्तिहरूका लागि, मेहनत गर्नेहरूका लागि लाभ, आम्दानीमा ग्रोथ हुने देखिन्छ। तपाईँका ड्रिम्सहरू, डिजायर्सहरू पुरा हुन सक्छन्। लामो समयदेखि जबलेस हुनुहुन्छ, भर्खर करियर स्टार्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यो वर्ष राम्रो देखिन्छ हैन। नयाँ व्यक्तिहरूले पनि जागिर पाउन सक्ने सम्भावना देखिन्छ। करियरमा तपाईँ उन्नति प्रगतिको ढोका खोल्न सक्नुहुनेछ हैन। यो भयो पाँचौँ भविष्यवाणी। अब छैटौँ घटना, छैटौँ भविष्यवाणी सुन्नुहोस्। शनिको दृष्टि तपाईँको 12औं घरमा र तृतीयमा परेको देखिन्छ भनेपछि तपाईँको कुनै ट्राभल्स हुनसक्छ, मेसिनरी आइटम हुनसक्छ, अथवा ट्राभल्सबाट तपाईँलाई लाभ हुनसक्छ। कुनै पनि मेसिनरी आइटमको खरिद अथवा मेसिनरी आइटमसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसायबाट तपाईँलाई लाभ देखिन्छ। विदेश यात्रामा तपाईँलाई लाभ देखिन्छ। यात्राबाट लाभ मैले अघि भनिसकेँ। तपाईँका लागि यी सेक्टरहरू पनि फलदायी बन्न सक्ने प्रबल सम्भावना, बलियो सम्भावना यहाँनिर देखिएको छ हैन। यात्राबाट कुनै चिज ल्याएर बेच्ने खालको होला, अथवा अनलाइनमा गर्ने कुनै काम होला, कुनै विदेशी चिज सामान आयात निर्यातको काम आदिबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ हैन। यो वर्ष शनिको दृष्टि 12औं घरमा भएको कारणले हतपति अरूको विश्वास चाहिँ नगर्नुलाई एउटा कुरा फेरि हैन, धेरै अरूको विश्वास गर्ने बानीले तपाईँलाई समस्या हुन सक्छ। कोही कसैलाई धन पैसा उधारो सापटी दिँदाखेरि 150 200 पटक होइन कि 1000 बार सोच्नु होला भन्छु म तपाईँलाई हैन। कोही कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद नहोस्, झैझगडा नहोस् भन्नेमा ध्यान दिनुहोला र खानपानमा विशेष ध्यान दिनुहोला। पेटको पाचनको समस्याले तपाईँलाई दुःख दिन सक्छ, यो विषयमा तपाईँ अलि बढी सतर्क रहनुपर्ने कुराको सङ्केत देखिन्छ है। अब अन्तमा के उपाय गर्दा तपाईँलाई राम्रो होला त? शुक्रको बीज मन्त्र डेली जप्नुहोस्, अझ राम्रो हुन्छ। ओम द्राम द्रिम द्रौम स शुक्राय नमः, ओम द्राम द्रिम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, डेली हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई एका बिहानै तामाको लोटाबाट जल चढाउने गर्नुहोला। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, तर भाषा चाहिँ सबै प्रयोग गरिदिनुहोला। लौ त मेरो प्रिय महोदय, अर्को राशिको राशि चर्चा गर्न भोलि फेरि आउनेछु। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।